म हर बार भन्छु कि नेपाल आउँदाखेरि म अत्यन्त प्रसन्न हुन्छु, उत्साहित हुन्छु, और जब यहाँबाट जाने समय आउँछ त्यो समयमा दुःख त हुन्छ नै, मन त दुख्छ।
र देवीज्यू यहाँहरूसँग बिदाई मन्तव्य केही बाँडिराख्ने सोच तयारी थियो, तर अहिले बोल्न मना गर्नुभएको छ।
फुलको थुङ्गा सरी जसरी एउटा फुललाई फुलाउनका निम्ति मालीले खुब मेहनत गर्छ, त्यस्तै गरी आमाले फुलाएकी हाम्री छोरी आज सबै आमाकी छोरी, जुन फुललाई कहिले काँडाले नबिजोस्, जुन फुल सधैँ फुलिरहोस् भनेर विदाई गर्दैछौँ। देवीजी, हजुरका आमाले जसरी जन्म दिने आमाले हजुरलाई माया गर्नुभएको थियो, 10 धारा दुध खुवाउनु भएको थियो, जन्म दिने आमाले जसरी अन्मिएर घरबाट विदाई गर्दै गर्दाखेरि आमाले भक्कानिएर रुन्छिन् छोरीलाई पठाउँदा, आज पोखरा तपाईँको विदाईमा त्यस्तै गरी रोएको छ देवीजी। त्यसै गरी पोखरेली आमाहरूको आँखाबाट आज आँसु आएको छ। आज यो विदाईको क्षण भारी बनेको छ। अघि नै हजुरले भन्नुभयो, जसरी 2 घन्टा भेटेको मान्छेसँग माया हुन्छ, आज पोखरासँग हजुर 14 दिन बिताउनु भएको छ। यहाँको त वातावरणले हजुरलाई प्रेम गर्न थालेको छ, यहाँका आमाले हजुरलाई प्रेम गरेको छन्, यहाँका बुवाले हजुरलाई प्रेम गरेको छ, दाईले बहिनीलाई गरेको जस्तै कस्तो सुन्दर प्रेम एउटा दाईले यहाँ हजुरलाई गरेको छ, हजुरले पनि मिठो प्रेम भर्नु भएको छ। जति दूरी टाढा टाढा हुँदै जान्छ देवीजी, त्यति माया नबिर्सिनु है, उति झन् गाढा गाढा यो मायालाई हृदयमा सजाएर राख्नु र आमाहरूको मायालाई खुब हृदयमा बचाएर राख्नु अनि यो पोखरालाई सधैँ माया गर्नु। यो क्षणमा एउटा दाजु र बहिनीको यो प्रेम, महाराजजीको ठुलो सङ्कल्पलाई पहिला सुरुमा कसैले महाराजजी म हजुरको साथमा छु भनेर भन्यो भने त्यो देवी प्रतिभाले हो। भारतबाट कैयौँ कथाहरूलाई पन्छ्याई पन्छ्याई कोटी होम सफल हुन्छ भने महाराजजी हजुरको साथमा म छु भनेर आउनुभयो, कथा श्रवण गराउनु भयो। सम्भवतः यो बेला एउटा बहिनीलाई गरेको विदाई सम्झिँदै महाराजजी भावुक बन्नुभएको छ र देवीज्यूलाई आज हामीले साक्षात देवीका रूपमा पाएका छौँ।
दुनियाँमा हर रिश्ता यदि चलाउनु छ, झगडा हजुर चाहनुहुन्न आफ्नो रिश्तामा सम्बन्धमा भने प्रशंसा गर्न सिक्नुहोस्। अच्छा, हजुरहरू आफ्नो घरमा भएका परिवारको प्रशंसा गर्नुहुन्छ कि हुँदैन? हुन्छ कि नै?
धेरै रोयो भने यात्रा टाढा छ देवीजी, मन गाह्रो पनि हुन्छ र मन यति धेरै रोएको छ त्यो अब शब्द शब्दमा व्यक्त गर्न।
अच्छा, यो बताउनुहोस्, हजुरको घरमा झगडा हुन्छ कि हुँदैन? कति हुन्छ? मजाले हुन्छ। किन हुन्छ? किनकि हजुरहरू घरमा भएका मान्छेहरू परिवारको कुरा काट्नुहुन्छ होला, हो? हाँ, झुट नबोल्नुहोस्। कसै कसैको त बानी हुन्छ, यो जेठानीको कुरा देवरानीलाई भन्दिने, देवरानीको कुरा जेठानीलाई भन्दिने, और जब थाहा हुन्छ यसले मेरो कुरा काट्यो त कति रिस उठ्छ। फेरि कुरा काटेको छ भने झगडा हुन्छ। यदि हजुरले प्रशंसा गर्नुभएको छ भने 6 महिनाबाट नबोल्ने जेठानी पनि हजुरसँग घुस्रदै बोल्न आउँछिन्। प्रशंसा गर्नुहोस्। यदि कसैलाई खुस गर्नु छ भने प्रशंसा गर्नुहोस्। एक बार एक पति पत्नी थिए। अब पत्नीलाई खाना बनाउन आउँदैन थियो, घरवालीलाई खाना बनाउन आएन भने पनि पति बिचरा डेली भोकै हुन्छ। भोजन बनाउन आउँदैन थियो, नयाँ नयाँ विवाह भयो। अब नित्य प्रति भोजन बनाउँदाखेरि जलेको रोटी बन्थ्यो। हजुरलाई रोटी बनाउन आउँछ कि आउँदैन? सबलाई आउँछ। राम्रो बनाउनुहुन्छ कि जलेको बनाउनुहुन्छ?
अब त्यो पत्नीलाई रोटी बनाउन आउँदैन थियो, रोज जलेको रोटी। अच्छा, आजकल खाना बनाउँदा जल्छ किन थाहा छ? मोबाइल पनि त चलाउनु पर्यो, एक दुईटा टिकटक। आजकल त रोटी पनि बनायो भने कसरी रोटी बन्छ? पहिले टिकटक भिडियो बन्छ, फिर रोटी बन्छ। अब आमाहरूलाई मक्ख पर्नु भएछ है कुरा सुनेर, सायद हजुरको बुहारीले त्यस्तै गर्नुभयो होला। पहिले टिकटकमा आटा माड्यो भने पनि टिकटकमा पहिले पोस्ट, फिर त्यसपछि अब कसरी रोटी बनाउने ल तरिका सिक्नुहोस्, फेरि बेल्ने यसरी। आज चाहिँ मैले तवामा रोटी बनाउँदैछु, फेरि टिकटकमा भिडियो। जस्तो दुनियाँलाई त पकाउने आउँदैन, खुदलाई मात्र आउँछ जस्तो। अब रोटी पाकेर चिसो हुन्छ, पहिले टिकटकमा भिडियोमा कति कति लाइक कति कमेन्ट आयो पहिले त्यो चेक गर्ने, फिर अन्तिममा गएर घरका मान्छेलाई खाना पाइन्छ। अन्तिममा चिसो भएपछि भोजन हामी दिन्छौँ, पहिले त टिकटकमा परोस्छौँ, ल साथीहरू खानुहोस् है, आज हामीले यस्तो रोटी बनायौँ, यस्तो खाना बनायौँ। अब साथीहरूले कसरी खाने टिकटकको भिडियोबाट? प्यार से बोलो, थोड़ा जोर से बोलो ना। तो पहले प्रशंसा गर्नुहोस्। अब पति पत्नी थिए, पत्नीलाई भोजन बनाउनै नआउने, टिकटकको चक्करमा रोज रोटी जल्थ्यो। अब एक दिन पतिले भन्दछन् कि देवी एक दिन त राम्रो खाना खुवाऊ, जलेको रोटी म कसरी खाने? पत्नीलाई क्रोध आयो, भित्रबाट बेलन उठाएर लाइन और एक मारेको घाउ भयो, माथामा चोट लाग्यो। अब पतिलाई बडा कस्तो गाह्रो दर्द भयो, दुख भयो भित्रभित्र। भनौँ भने नयाँ नयाँ विवाह, विवाहको सुरु सुरुमा त पत्नी चन्द्रमुखी, अब कुछ साल बाद भद्रमुखी, फिर 10 साल हो जाए तो वही पत्नी सूर्यमुखी। फिर तो क्रोध देखो आग बबुला हुन्छन्। अब पत्नीले सुरु सुरुमा विवाह भएको थियो, भन्न पनि डर लाग्यो, के थाहा के भन्ने हो, रिसाउने हो कि। अब पतिले भन्दछन् कि देवी रोटी जलेको नबनाऊ, एक बेलन मारेको यहाँ पर टुटुल्को उठ्यो। अब बिचरा पति पत्नीसँग भन्दछन् कि थोरै घिउ लगाइदेऊ घाउमा, घिउ लायो भने बिसक हुन्छ कि। अब फेरि पत्नी बेलन उठाएर आउँछिन्, अब त डरके मारे पति बाहिर गए। अब साथीको घरमा पुगे, साथीले सोध्दछन् यो के भएको? अब के भन्ने के भन्ने, पत्नीले मारेको कसरी भन्नु? अब साथीलाई भन्दछन् आउँदै थिए बाटोमा ठेस लाग्यो, ढुङ्गामा ठेस्यो और म लडेँ, त्यसपछि यहाँ घाउ भयो। अब साथी भन्दछ अच्छा घाउ भयो, त्यसो भए घिउ लगाएको भए बिसक हुन्थ्यो। अब पति मनमा सोच्दछ घिउको नै त चक्कर हो, भन्न पनि भएन, अब घिउकै कारणले त यति मार खाइयो। अब त्यसपछि साथीलाई सोध्दछन्, साथीको घरमा मिठो भोजन, नास्ता, पानी, चाय, कफी सब प्राप्त भयो। साथीलाई सोधे कस्तो चल्दैछ वैवाहिक सम्बन्ध जीवन, झगडा हुँदैन? साथी भन्छन् हाम्रोमा त कहिले झगडा हुँदैन, तर हाम्रोमा चाहिँ बहुत झगडा हुन्छ, झगडा नहुने उपाय के होला? अब साथीले भने पत्नीको तारिफ प्रशंसा गर्नु। यदि हजुरलाई मिठो खाना मन छ भने नित्यप्रति आफ्नो पत्नीको प्रशंसा गर्नुहोला। अब घर आए, मन बनाएर आए, चाहे जलेको बासी जस्तो तस्तै खाना दे पनि प्रशंसा अवश्य गर्नेछु। अब घर आए, पति भन्दछन् भोक लागेको छ खाना देऊ। सुन्दर थालीमा भोजन परोसिन पत्नीले, भोजन ल्याइन्। अब पतिले मन बनाएको थियो जस्तो भए पनि प्रशंसा गर्ने हो।
अब भोजन आयो, रोटी सब्जी खाए, आहा कति सुन्दर, कति स्वादिष्ट खाना छ। फेरि पत्नीले जल लिएर आइन् एक ग्लास। अब जलपान गर्दछन् और भन्दछन्, देवी तिम्रो हातबाट दिएको जल त जल होइन, यो त अमृत हो, अमृत। यो रोटी कहाँ रोटी हुनु, यो त चाँद हो, कति मिठो, कति स्वादिष्ट। अब बिस्तारै पत्नी भित्र गइन्, फेरि बेलन लिएर आइन्, बेलन उठाउन थालिन्। पति भन्दछन्, आज त प्रशंसा गरेको, किन मार्न थालेको, फेरि पिट्न आँटेको। त पत्नी भन्दछिन्, रोज नित्य यति पसिना बहाएर खाना बनाउँछु, आजसम्म त कहिले तारिफ गर्नु भएन, आज के होटलबाट मगाएछु त्यति तारिफ गर्नुहुन्छ। तारिफ गरे पनि सुख छैन, नगरे पनि सुख छैन। कहिले कहिले त यो पतिहरूको, पुरुष भाइ लोकको जीवन हुन्छ बडो बडो कष्टदायी हुन्छ। प्रशंसा गरे पनि सुख छैन, नगरे पनि सुख छैन। प्यार से बोलो। तर यदि हजुरले आफ्ना घरका परिवारका सदस्यको तारिफ गर्नुभयो भने त्यहाँ झगडाको सम्भावना कम हुन्छ। सुखदेवजी भन्नुहुन्छ, महाराज भगवान कृष्णले तारिफमा, प्रशंसामा एक शब्द पनि बोल्नु भएन। सत्राजितलाई लाग्यो कि यति सुन्दर मणि धारण गरेको छु और एक शब्द पनि प्रशंसा गर्नु भएन, बडा दुख भयो। घर जानुभयो सत्राजित और मणिलाई निकालेर एक जग्गामा राखे और त्यो मणिलाई उनका साना भाइ प्रसेनजितले धारण गरेर वनमा गए शिकार गर्नलाई। प्रसेनले मणि धारण गरेर गएका थिए, एक शेर आयो, शेरले प्रसेनलाई मारिदियो और त्यो मणि लिएर अगाडि जंगलमा गयो। एक भालुले शेरलाई मारेर त्यो मणि लिएर गुफामा प्रवेश गर्यो। यता सत्राजितले आफ्नो घरमा मणिलाई खोज्न थाल्नुभयो। सर्वत्र मणि खोजे तर कहीँ पनि मणि भेटिएन। अब आफ्नी पत्नीलाई भन्नुहुन्छ, आज मलाई यस्तो लागेको छ मणि हरायो, पक्कै पनि कृष्णले चोरी गरेको हुनुपर्छ, मेरो मनमा यस्तो शङ्का भएको छ। पत्नीलाई भन्दछन्, देवी केवल तिमीलाई भनेको छु, कसै अरूलाई नभन्नु होला, किनकि मनको कुरा सबैलाई त कसैले भन्दैनन्। पतिले गोप्य कुरा पत्नीलाई भन्छन् और पत्नीले गोप्य कुरा पतिलाई भन्छन्। अब जब सत्राजितले पत्नीलाई भने कि मलाई लाग्छ मणि चोर कोही नभएर कृष्ण होला, किनकि उसलाई रिस उठेको थियो, यो मणि देखेर मनै मन जलन भावना थियो, त्यसै कारण चोरी गरेको हुनुपर्छ। सत्राजितले आफ्नो पत्नीलाई भने, देवी यो कुरा कसैलाई नबताउनु होला। पत्नी भन्छन्, ठिक छ, कसैलाई बताउँदिन। अब एकछिनपछि सत्राजितकी पत्नीले विचार गर्नुहुन्छ, देखो नारी जातिलाई, नारीलाई यदि कुनै कुरा नयाँ कुरा थाहा भयो भने जबसम्म सबैलाई नभनिदियोस् तबसम्म पेटमा दुखेको जस्तो हुन्छ, हो हुन्छ कि हुँदैन? अब कति साँचो बोल्नुहुन्छ झुटो बोल्नुहुन्छ थाहा छैन, यो मैले पनि सुनेको कुरा। जबसम्म गोप्य कुरा अरूलाई नभनौ तबसम्म बेचैन हुन्छ, कहिले भनिदिउँ कहिले भनिदिउँ कसलाई भनिदिउँ। अब हजुरको आफ्नो ससुरालको कुरा होस्, जबसम्म माइतमा फोन गरेर भनिँदैन तबसम्म कस्तो हुन्छ? केही नयाँ कुरा भयो भने तुरन्त रातमा आफ्नो मम्मीलाई फोन गरेर, मम्मी आज त यस्तो भयो, आज हाम्रो जेठानीले यस्तो यस्तो भन्नुभयो, सासूले यस्तो भन्नुभयो, पुरी कुरा। अरू अन्तिममा भन्नुहुन्छ यो कुरा मैले हजुरलाई भनेको कसैलाई नभन्नुहोला।
बिदाई गर्दैछौँ र स्वीकारिदिनु होला।